जयमसीह। आज 21 जुलाई 2024 तदनुसार 6 साउन 2081 आइतबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ अप्रत्याशित प्रावधान। आज हामी परमेश्वरको वचन एफिसी 3:14-21 पाठ गर्नेछौँ, जहाँ लेखिकाले एफिसी 3:20 जोड दिनुभएको छ। यसै कारण म पिताको सामुन्ने आफ्ना घुँडा टेक्दछु, जसद्वारा स्वर्ग र पृथ्वीमा भएको हरेक परिवारको नाउँ राखिएको छ। म प्रार्थना गर्छु कि उहाँका महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँका आत्माद्वारा भित्री मनुष्यत्वमा तिमीहरूलाई शक्तिशाली पारुन् र विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा वास गरून् र प्रेममा जरा गाडिएका र दरिला भएर सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक र ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू परिपूर्ण हो। 20 उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ, उहाँलाई नै पुस्ता पुस्तासम्म मण्डली र ख्रीष्ट येशूमा सदा सर्वदा महिमा होस्। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। जनवरी 14 2016 अन्तर्राष्ट्रिय चङ्गा महोत्सवको दिन थियो। होस्टेलको सुपरिन्टेन्डेन्टको रूपमा मैले होस्टेलका विद्यार्थीहरूलाई स्वादिष्ट भोजन उन्धियु, एक परम्परागत गुजराती तरकारी प्रदान गर्न चाहन्थेँ। मैले एउटा पसलेलाई फोन गरेर यो कुरा गरेँ, तर उच्च मूल्यका कारण मैले खमन जलेबी नामक खाजा अर्डर गर्नु पर्यो। यद्यपि बालबालिकाको लागि खाजा र चङ्गा खेल्न पाउँदा उनीहरू खुसी देखिन्थे, तर म भने परम्परागत भोजन प्रदान गर्न नसकेकोमा केही निराश थिएँ। तर दिउँसोको समयमा सोही पसलेले मलाई फोन गरेर होस्टेलका विद्यार्थीहरूको लागि उन्धियुको प्रस्ताव गर्नुभयो। उहाँले मलाई यसरी भन्नुभयो कि मैले उच्च मूल्यका कारण मेरो अर्डर परिवर्तन गर्नु परेको उहाँले बुझेको कारणले विद्यार्थीहरूको लागि त्यो विशेष भोजन प्रदान गर्न उहाँ चाहनुहुन्थ्यो। ती शब्दहरू सुनेपछि म अत्यन्त खुसी भएर परमेश्वरलाई धन्यवाद दिएँ। त्यो दिन विद्यार्थीहरू र स्टाफले पर्याप्त मात्रामा उन्धियु खान पाउनुभयो। पछि मैले यी कुराहरू विद्यार्थीहरूसँग बाँडचुँड गरेर हामी प्रति एफिसी 3:20 भएको प्रतिज्ञा पुरा गर्नुभएकोमा परमेश्वरलाई हामीले धन्यवाद दियौँ। आमेन। आजको विचार, परमेश्वरले अप्रत्याशित रूपमा मेरो लागि जुटाउन सक्नुहुन्छ। प्रार्थना। प्यारो परमप्रभु परमेश्वर, तपाईँले जुटाउनु भएको लागि प्रयोग गर्नुभएका विभिन्न तरिकाहरूको लागि धन्यवाद। हाम्रो विश्वासलाई बलियो बनाउनुहोस् ताकि हामी पूर्ण रूपमा तपाईँमा निर्भर रहन सकौँ। येशूको नाउँमा आमेन। आजको लेखिका शीला सुरेश क्रिस्टी, गुजरात, भारत। आजको प्रार्थनाको विषय परमेश्वरका प्रतिज्ञाहरूको कृतज्ञताको निम्ति।